आज चाहिँ मेरो साथीकोमा पूजा छ हैन, त्यही भएर हामीले यहाँ रोटी रातभरि पोल्यौँ, त्यही पनि अझै पनि त्यो
र पनि मेरो भात गएको छैन।
पोल्दै नै छौँ हामी। ऊ चाहिँ गरिमाको कान्छी बहिनी, यता हेर, हाई भन, नमस्ते भन।
नमस्ते गर्न अलिक बिजी छु।
उहाँ चाहिँ जेठी दिदी, यता हेर्नुहोस्।
हेलो भन्नु, हामी के छौँ टुडे?
म चाहिँ सबैभन्दा कान्छी। यो चाहिँ के को लागि चाहियो भन्नु त?
त्यहाँनिर
के को लागि चाहियो त्यो चाहिँ?
यो 108 बटी दशा गर
108वटा हो यो।
रपजप
पहिला त्यो टुप्पो भिजाउनु पर्छ तेलको घिउको।
अनि तिमीलाई चाहिँ कस्तो भइरहेछ त घरपट्टि के पो भन्नु म्याम?
आफ्नो त
मजा आइरहेको छ मलाई, मजा
लु बनाऊ।
बनाउन सबैले।
यो बत्तीको काम तपाईँले गर्नु त।
म त कहाँ बनाउँछु त, म त लिम्बू हो नि त,
अनि के हुन्छ, गइहाल यो घरबाट,
लिम्बू है म।
फुत्त निक्लेर गइहाल।
पूर्णिमा दिदीले धन्न म तामाङसँग बिहा गरिरहेको छु, यस्तो झ्याउने रहेछ अरे।
यसले भन्दैछ।
यिनीहरूलाई मजा आउँछ, मजा आउँछ तिमीहरूलाई। समय बाई बाई। उनकाको त कपाल कस्तो मजाले बाटिदिएछु मैले, प्राउड अफ my self भएछ। बाई बाई नानी।
पूजा भयो नि, पूजामा भने कस्तो कस्तो मान्छेहरू।
त्यो पूजामा तिमीहरू परिरहेको छैन नि।
अन्त सेङ्मी पनि नि फेरि बाई बाई। तामाङको घर भनेर चिनिनुको लागि यहाँ बाँस तयार हुँदैछ होइन, झन्डा राख्नुलाई।
खै घरको आपाहरू खै
आपा
के गर्नु यो?
यो यसले चढाउनु पर्छ, यसमा माथि भगवान्लाई चढाउनु पर्छ।
यहाँ यसरी गर्नु,
एकछिन पढेर मात्रै दिनुपर्छ है। दुई हात यसरी समाउनु।
आऊ आऊ आऊ।
ल राम्रो सम्झेर शुभ शान्ति होस्, दुख बिमारबाट पर दूर भएर जाओस्, नराम्रो बाधा विघ्नहरू हटेर जाओस् भनेर एकदम त्रिरत्न खोज्दैछौँ भने चाहिँ माथिको भगवान्हरू हो। गुरु रिम्पोछे बिचको सँगै होपमे बुद्ध भगवान बुद्धको फापा छेरजी उहाँले त्रिरत्नलाई भेन्डल चढाउँदाखेरि आफ्नो शरीरको अङ्ग सबै चढाएको हुन्छ। जति हामीले यहाँ सोपो बनाएको छ सबै राखेको छ, स्टेप स्टेपको सबै कुरोहरू आउँछ र हामीले भावपूर्ण गरेर घरमा शुभ शान्ति होस्, बाहिर जाने मान्छेले दुख बिमारबाट दूर भएर जाओस्, शत्रु डाइहरू हारेर जाओस् भनेर मनले त्यस्तो भावना गरेर चढाउनुपर्छ। ओम भज भूमि Om Shri
Om Bajra Bhumi Om Ji Kuzu Taba Om Samde Che Gomba Duba Tang Chibra Miro Shora Minge Jenam Ka Tang Nge Ro Na Duba
लु भाइ थाप्नु त यता छ सबैले उहाँको हात हालिदिनु ल, यहाँ हाल्यो सबैजना हाल्यो, हो त्यहाँ सबैले लगाइदिनु
सबै
यहाँ पनि
भाइ। ऊ माथि त्यो पैसा भएको टाउकोमा लगाइदियो, यता गरिहाल्यो, हो माथिबाट लगाइदियो, हो लु भयो। लु सबैजना ढोक्नुहोस् है, यसो शिरमा हात लाने, मुखमा ल्याउने, यता ल्याउने, उही छोएर ढोक्नुहोस्।
भुइँमा
Lama Duje Jiba Shiva La Sama Sangye Tang Jiba Tang Talam Kong Su Su La Jin La De She Gi Be Che Ga Ba Tong Ma Che Pa Ne Ta Ta La De Ge Ba De Nyu Mo Ba Do Sha Tang She Tang Ta Ti Mo Ge Lu Nga Yi Sum Ge Ko Ne Di Ba Mi Ge Wa Chu Ge Ba Tang Sa Me Ba Nga Ge Ba Tang Te Tang Ge Wa Nga Ge Ba Tang Su Ro Tar Ge Tang Ba Tang Chen Su Be La Ba Tang Ga Ba Tang Sa Nga Ge Tam Je Tang Ga Ba Tang Ba Tang Ma La Ma Ga Ba Tang Ge Ba Tang Lu Ba Tang Ma Ga Ba Tang Ro Song Ba Song Ra Je Ba Nam La Ma Ko Su Sum La To Ge Le Ge Ba Tang To Me Chu Ba Ma Tang Ba Me Ge To La Ba Tang Ba Tang Je La To De Ge Ba La To Ba Di Ba Me Ge Be Chu Ta Ge Ge Ba Tang Ge To Ta Wa Tang Je Ge Ge Ba La Je Su Yi Ra Ma La To Ba To Na To Ta Be Ge So Ge Je Ga Wa Tang Ge So Ge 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 Be Ge So Ge So Je Ba Tang Je La Ba To Je Ba Pe Ba La So Ba Je So Sang Ge Tang Je Je Ba Tang Je Ge Je Na To Re Cha So Me Cha Ba Me Be To Je Je So
हुन्छ। ढोग न।
सुरु माथिबाट
धुपौरोले घर चोखाउनु हुँदैछ उहाँ घरपति बाबै चाहिँ। ऊ घरपति आमै चाहिँ के गर्छ गर्छ हौ।
भाँडा धुन्छ, भात पकाउँछ, तरकारी पकाउँछ।
हामी त खान्छ मात्रै बसेर।
यसरी लाउनु पर्ने होला।
हामी पलेटी कस्तो कम्ती कम दिएको दिएकै गर्दैछौँ हामी यहाँ पलेटी कसेर।
किचनमा भात तरकारी पकाउनु।
जेठी, माइली, कान्छी, सानो कान्छी भन्दा अलिक सुहाउँदैन होला मलाई। ऊ फेरि यहाँ घर चोखाउनु रहेछ। लु भन नि त।
यो चाहिँ घरको पूजा हो कि, अनि उसलाई यसलाई यो लाखबत्ती भन्छ। यसलाई चाहिँ जम्मै कति हुन्छ, 108वटा हुन्छ यो बत्ती चाहिँ होइन।
108।
अनि यसलाई यसरी सफा गर्नुपर्छ। अनि यसलाई अनि यसरी गरेर यहाँ हेर्नु है साथीहरू, अनि यसलाई यसरी गरेर अनि यसलाई यो
साथीहरू हेर्नुहोस्,
तामाङहरूको रितमा चाहिँ यस्तो रहेछ भन्नु।
दुलोमा हाल्नुपर्छ। अनि यसलाई यो चाहिँ घिउ अगाडि तताएको हुनुपर्छ है। अनि यसलाई यसरी एकदम शुद्ध हुनुपर्छ है।
शुद्ध गाईको घिउ नि फेरि यो,
अनि यसलाई यसरी हाल्नुपर्छ।
मिसावट केही हुनु हुँदैन।
हेर्नुहोस् त साथीहरू, यसरी लाउनुपर्छ।
लु भयो,
अनि यसरी यसलाई चाहिँ काउन्ट गर्दै राख्नुपर्छ है। 108वटा त्यो उठाउनै पर्छ है यसलाई चाहिँ।
ल धन्यवाद।
हामीले चाहिँ यसरी गरिरहेछौँ। हामी तामाङ होइन, हाम्रो दिदी चाहिँ तामाङ हो।
तामाङ नि भयो ल,
हामीले तामाङसँग चाहिँ जानु भएको हो।
तामाङसँग चाहिँ गएको हो, तामाङ हो, तामाङ होइन, तामाङको
तामाङ उहाँ चाहिँ राई हो, हाम्रो दिदी राई हो, होइन तामाङ हुनुहुन्छ। हो, हामीले यसरी गरिरहेछौँ।
उयो ओर्नु पर्ने।
तर रमाइलो भइरहेछ है,
रमाइलै छ पूजाको घरको।
काम गर्नु परेको छैन होइन,
बसिराख्नु परेको छ,
10 बजीसम्म रोटी पनि पोल्नु परेको छैन होइन।
पोलिनौँ, कामै गरिनौँ बिहान आएर।
चिया मात्रै दिएको छ है घरवालाले चाहिँ, चिया मात्रै।
हाम्रो चाहिँ यहाँ तपाईँको के युट्युबमा हाल्नु भ्लग, अनि यो चाहिँ अनि दिदी चाहिँ मिनी भ्लगर होला सायद, डेली भ्लग
सब्सक्राइबर खतरा छ है फेरि, हेर्नु होला, चेक गरिदिनु होला मेरो।
खतरा छ। अनि हामीले कन्टिन्यू गरिरहेछौँ है, भरे एन्डसम्म हेर्नु होला ल कस्तो हुन्छ
अनि फेरि यसरी लाग भने
धन्यवाद कान्छीलाई दुई चार शब्द राखिदिएकोमा तिमीलाई पनि धेरै धेरै धन्यवाद।
के हुन्छ। अब मैले चाहिँ भनेको दिदीलाई कन्टिन्यू गर्नु भ्लग भनेको है, उहाँलाई चाहिँ कन्टिन्यू गर्नु भनेर।
अब यो फेरि कहिले आउँछ थाहा छैन है।
कहिले आउँछ, तर मैले चाहिँ भनेको जहाँसम्म चाहिँ अब गरिसकेपछि चाहिँ कन्टिन्यू गर्नु न भनेको।
नमस्कार। ए ठ्यापुल्ला ठ्यापुल्ला गर्नु न। नमस्कार,
नमस्कार।
धन्यवाद। अनि यो घरपति आमै चाहिँ ए अनि यो घरपति आमैलाई चाहिँ किन यस्तो भाँडाकुँडा धोइरहेको हँ भन त दुईटा शब्द।
अनि तिमी चाहिँ नि यहाँनिर गर्नु छौ गर्दैनौ, म आफै गर्छु।
बाहिर चाहिँ तिम्रो फादरले गर्दैछ।
ल तपाईँहरू खाए गर्छु, तिमीहरूको लागि पकाइदिइराखेको।
कति राम्री देखेको छु म।
अनि उता है घर मालिकनी, मालकिनी हौ, मालकिनी हौ, मालकिनी घर मालकिनी हो उहाँ चाहिँ होइन, उहाँकै पूजा हो घरको।
स्याउ टोकेको हेर, स्याउ टोकेकोहरू हेर त, आधी मात्रै भएको स्याउ हेर त। ऊ जेठी नाना, अनि तपाईँलाई कस्तो महसुस हुँदैछ त हाम्रो आजको पूजा कार्यक्रममा?
एकदम रमाइलो भइरहेछ।
तामाङकोमा तर तामाङको पूजामा पहिलोचोटि है मेरो चाहिँ।
पहिलोचोटि हजुर, मेरो पनि पहिलोचोटि हो, एकदम रमाइलो भइरहेछ।
तपाईँको? अनि अघि त भन्नुहुँदैछ धन्न तामाङसँग, ए नभन्नु, ए चुप भनिसक्नुभयो है। अनि कान्छी तिम्रो मिनी भ्लग कस्तो हुँदैछ भन त, केमा हाल्छौ?
मेरो मिनी भ्लग गर्छु भनेको होइन, म टिकटकमा हाल्छु सानो सानो।
टिकटकमा हाल्नुलाई हो? तिम्रो टिकटक आइडी भनिदेऊ न त
मेरो टिकटक आइडी चाहिँ,
एकछिन न। अनि तिम्रो टिकटकमा हाल्ने होइन यो भिडियो, टिकटक आइडी भनिदेऊ नि त तिम्रो।
मेरो टिकटक आइडी चाहिँ अस्मिन राई छ ल। सानो सानो क्लिप गरेर के सब्सक्राइब पनि गर्नु
सब्सक्राइब गरिदिनु होला है, के अरे उयो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि के फलो गर्नु होला ल।
ल, सबैले गरिदिनु होला, सबैले लाइक गरिदिनु होला गाइस।
त्यसो भनिदेऊ न त।
मेरो सानो मिनी भ्लग गर्छु आज टिकटकमा।
ल आज यो हामीले घरमा स्वस्ति शान्ति पूजा गर्दाखेरि तपाईँहरूको यो नयाँ घरमा लाग्यालो बिस्तारै घुम्नुहोस्। हो यो हो, त्यहीँ आफ्नै ठाउँमा घुम्नुहोस् न। के के सोच्नु लाग्यालो, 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 के के सोच्नु लाग्यालो भने के भन्यो भने हाम्रो जित भयो। जस्तो भूत प्रेतले दुःख दिने, शत्रु डाहीहरूले दुःख दिने हो, त्यसो उनीहरू चाहिँ हारेर गयो भनेर भनेको के के सोच्नु लाग्यालो भने। अब चाहिँ घुम्दाखेरि याङफु छेफु भनेर याङ भनेर धन सम्पत्ति।
मलाई बाँसुरीले रुवायो भन्दा मलाई प्याजले रुवायो।
लास्टमा प्याजले भयो। अब यो चल्ने चाहिँ त्यो छुको मात्रै पोलो।
यहाँ छेउमा रुवायो गर नि त।
हिरोइन को हिरोइन म?
बहिनी काउ न त, काउ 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 न।
नगर्ने म चाहिँ।
मान्छेहरू आफ्नो हेल्थको त्यस्तो कन्सर्न हुँदो रहेछ साला।
तेरिको होइन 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 होइन, अहिले तिमी पनि भएको थियौ एक टाइम।
हो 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 हो, एक टाइम त 3 दिन गरेर के गर्नु, एक महिना भएको त 3 दिन, 3 दिन गरेको थियो, 3 दिन।
55मा झरेको थियो यो मान्छे। म त मोटाएँ त।
स्वाइँ स्वाइँ छोला प्याज धेरै हुन्छ।
के पकाएको? जिउ छैन कि पेट छ? छोला मसला बनाएको।
ए मसला हेत्तेरिका,
कान्छी मान्छे कस्तै मन लुगा किन्नु मन परिरहेछ।
पैसा छैन त।
किन्नै पर्दैन, पैसाहरू नै छैन माइजू, यसो
होइन होइन, सुहाएन उसलाई, सुहाएन है, छानेको हो, 2-3 ठाउँ छानेको हो, ट्राई गरेको हो।
फेरि होचो मान्छेलाई होइन, होचो मान्छेलाई त नि यति लामो भएको यहाँ कहाँ चुर्काइरहेको छ।
तपाईँलाई कति राम्रो छु हाइट छ तपाईँको त।
छैन मेरो बुहारी मान्छेमा होचो गइ पऱ्यो। यता मलाई अरू आँखा लागेन।
यो छोलाको मसला पाक्यो। अनि यहाँ यस्तो चाहिँ हाम्रो यो कुकर चाहिँ आज सिटी लाग्दा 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 हैरान भएर अब म लाग्दिनँ भनेर बसेको। अनि यहाँ चाहिँ फेरि यी आलु हुँदैछ। म चाहिँ छोला मेकर, छोला मेकर। अनि यहाँ उहाँ हुनुहुन्छ तामाङ ड्रेस लाएर राम्री हुनुभएको हाम्रो भाउजू। ऊ के भयो, घरवती आमै मालकिन।
घर मालकिन झोलबाट यिनीहरूले
मालकिनले कोसेली कसले के के ल्यायो भनेर हेर्दैछ झोला।
तिमीले चाहिँ कसरी खोइलेको?
केरा चाहिँ तिम्रो फादरले ल्याइदियो।
आज पो ल्याउनु पर्छ,
सबैभन्दा बढी सुरुमा ल्याउने कोसेली
आजको दिन हो नि त मेन कसरी ल्याउनु पर्ने।
मै हो कोसेली। यत्रो यत्रो आएको छ 60 किलो। ओम माने पेमे भन्दै गर त्यसरी।
हो तलतिर बाँधेर लाग्नु। तमानी भएर तमानी बेला नजान्ने है, भोलिदेखि उमेर जानिसक्यो
अँ नजान्ने त्यस्तो हुन्छ। अनि मलाई ढोक्नु आइसक्यो लम्पसार परेर।
आइसक्यो। तामानी भएर नआउने है।
अँ त राईसँग गएको बेहोरा देखाइहालेछस्।
माथि बाबु।
लु नमस्ते गर, नमस्ते गर।
नमस्ते गरेर फेरि पाइ गरेर जिउ गरेर यसरी।
अनि लु नमस्ते गर, टाढ त्यहीबाट नमस्ते गर नि त। अब मेरो भिडियो इन्ड गर्न आँटेको, तिमी दुई चार शब्द केही भनिदेऊ नि तिम्रो आजको पूजाको बारेमा।
पूजा आज भन्दाखेरि सबै पर्फेक्ट भयो अनि सबैभन्दा धेरै धन्यवाद चाहिँ तिमीलाई दिन्छु म कान्छी
रिसाउँछ फेरि। अँ भन।
होइन। उनीहरू बेला चाहिँ हाम्रो आजको कार्यक्रम एकदम अधुरो हुने थियो।
अधुरो थियो।
धन्यवाद।
रोटी कसले पोलो?
रोटी मैले
लु लु, तिमी के भन्न चाहन्छौ त?
नम्रता राई, नम्रता लिम्बू राईले धेरै राम्रो।
तिमी के भन्न चाहन्छौ?
नमस्ते भन्देऊ, नमस्ते गरिदेऊ,
दुई शब्द।
नमस्ते भन्न चाहन्छु भन्न। Thank you भन्न।
लु जिउ गर, लु यहाँ जिउ गर, जिउ जिउ गर, जिउ गर, जिउ गर।
जिउ गर, जिउ गर, जिउ गर सानो।
लु नै अरे ठिकै त। आज के
कति सेर्फेनी सोल्टिनी सोल्टिनी
अलिक माथि देखाउनु निधार बल्नु
तल तल बेसीमा झरेको
अलि यता। हो यतिकै
तिम्रो तेजोबन देखेर लहै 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 यो मन त्यतै सरम भो।
मेरो बुढा देख्यो हेर्छु भनेको थियो भने त।
लासो अनि नाच्नु न अब आफ्नो
लासो
लासो नकदले स्याजी नकदले
आखै लरिभरि तरकारी। लु देखाउनु त।
काटेबाट
लु आज चाहिँ आजको कुकम्यान चाहिँ उहाँ हो। ल बेसारै हाल्नु भएन छ, भर्खर यो हालेको, तर
मोल्यायो मोल्यायो
don't worry, हामी स्पेसल खानेवाला छौँ पकाएर। तर
अनि बेसार नहालेको तिमीले
हालेको।
अनि हाम्रो यहाँ भात पाक्दैछ। अनि हाम्रो यहाँनिर सबैभन्दा ठुलो मान्छेले चाहिँ के भन्दैछ होइन, यहाँनिर जिउ गर, जिउ गाडिदेऊ, जिउ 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 गरिदेऊ सानो,
मरीमा खत्रे
जिउ गर।
देखेको
खै लु यहाँ राम्री राम्री तरुनीहरूलाई कस्तो लाग्यो खाने? आज पूजाको
मलाई चाहिँ आज कस्तो लाग्यो
कस्तो लाग्यो?
मलाई चाहिँ एकदम खतरनाक लाग्यो आजको पूजा। एकछिन गुराँस जस्तो भन्नु। मेरे दुश्मन को नहीं छोड्ने। यो चाहिँ हाल्नु भएन नि फेरि प्लिज।
सबैभन्दा मिठो के लाग्यो?
सबैभन्दा मिठो चाहिँ मलाई के लाग्यो भन्दाखेरि कहाँ गयो त्यो यत्रो बटुकोमा थियो त त्यो ढुट्टो।
ढुटो ल्याऊ त,
सबैभन्दा मिठो के लाग्यो मलाई सोध्न।
यो चाहिँ मेरो फेभरेट, मैले नै खाइसकेको यो आधी जति।
ढुटो भन्दैछ। यो खासमा टिका हो, प्रसाद हो होइन, उसले त गम्की गम
होइन, मैले पेटको अङ्ग अङ्गमा चाहिँ टिका लगाइदिएको आज भन्नु भन्दाखेरि।
अनि भन्छ त्यति अगेन।
मुटु आन्द्रा फोक्सो जे होस्, मेरो यो प्रसाद चाहिँ सबैतिर पुगेर म चाहिँ एकदम सक्सेसफुल हुँ भनेर चाहिँ मैले यसलाई आज यति खाइसकेको छु। मैले यो प्रसाद कति जम्मा 50-60 जनाको लागि हुने प्रसाद थियो, तर मैले एक्लै खाइसकेँ।
सिद्धिलो भएको थियो, अब काम सिद्धाउनु समाधानतिर
लु तिमी चाहिँ के भन्छौ?
प्लिज तिमी के भन?
तिमीलाई के मिठो लाग्यो भन न, त्यति त भन्न सक्छु नि, ऊ नभन है।
ऊ चाहिँ लजावती झार्छ गाइस। म यसमा मैले कति गर्दाखेरि पनि उसलाई चाहिँ यो जति गरे पनि मैले यस्तो पर्फेक्ट बनाउन सकिनँ।
ल पर्फेक्ट बनाउन सकेन है, यस्तो
I'm so sorry guys यसको लागि चाहिँ होइन।
मनमुटुदेखि फोक्सो कलेजीदेखि नै होइन
फोक्सो कलेजो मुटु आन्द्रा भुँडी सबदेखि चाहिँ माफी माग्न चाहन्छु।
माफी माग्न चाहन्छु।
तर जनता जान्न चाहन्छ प्लिज आज तपाईँलाई के मिठो लाग्यो? प्लिज ल तपाईँ अनुहार नदेखाउनुहोस्, तर तपाईँको फेभरेट फुड भनिदिनुहोस् त आजको।
ल्याएछ।
त्यति त भन्नु सक्छौ नि हौ। मैले बनाएको किन खायौ? निकाल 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 निकाल, मैले खाएको बनाएको।
यो सरासरी यो चाहिँ हामी प्रति यो सरासरी उयो भएको छ। हाम्रो इन्टरभ्यू चाहिँ म यहीँ क्यान्सल गर्न चाहन्छु। धन्यवाद। जानु।
अचार त भन्न सक्छौ, अचार भन्न सक्छौ।
अचार अचार अचार
के मन पर्यो अरे तिमीलाई? अनि त्यति नै?
प्रसाद पनि मन पर्यो भन न।
सबै मिठो। प्रसाद पनि मिठो, ऊ दाल पनि मिठो, दाल पनि मिठो, सबै मिठो छ।
उयो पनि उसलाई फेभरेट लाग्यो है गाइस।
दाल पनि मिठो। अनि यहाँ मेरो प्यारी कान्छी
मेरो सहयात्री भन न।
सहयात्री हिजोदेखिको बेलुकादेखिको लु भन नि त।
मलाई चाहिँ सन्चो छैन, म बोल्न सक्दिनँ।
थेप्पाले चाङसर ल्याएछ,
दुःख सुख पूजा राम्रै भयो, सक्यो।
अब लास्टमा त यही त हो नि होइन, के अरे उयो गलिन्छ त नि त्यत्रो हिजोदेखि खटेको
थेप्पाले चाङसर ल्याएछ।
गलिरहेछ, प्लस सन्चो छैन, ज्वरो आइरहेछ, रुगामार्गी लागिरहेछ।
गलेको छ नि।
दुःख सुख सक्यो, राम्रो भयो।
धन्यवाद, बाई बाई भन।
धन्यवाद।
मलाई चाहिँ राम्रोसँग सोध्न त
ल तपाईँलाई चाहिँ के मिठो लाग्यो भन्नु, के कस्तो लाग्यो ओभरअलमा भन्नु पर्दाखेरि?
होइन विशेष मेरो छोरीले मलाई ल्याङ गर नि त।
दिनु नि त, दिनु, मुखमा हाल्छ होला फेरि।
ल विशेष म आजको यो पूजाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो मैले धेरै वर्ष पहिलादेखि गर्न चाहिरहेको थिएँ होइन, तर समय मिलिरहेको थिएन। योपल्ट पनि त्यस्तो समय त थिएन र पनि मैले जबरजस्ती समय म्यानेज गरेर गरेँ।
गर्नुभयो होइन,
अब यसमा साथ एन्ड सपोर्ट भनेको त बहिनीहरूकै रह्यो, यसको लागि special thanks to you all होइन। अनि अब जे भए पनि मेरो धेरै पहिलादेखि एउटा पेन्डिङमा बसिरहेको काम आज चाहिँ समापन भएको छ, त्यही मलाई एकदम खुसी लागेको छ होइन, टु बी अनेस्ट भन्नुपर्दाखेरि। अनि विशेष अब सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद।
यति भन्न चाहनुभयो?
बहिनी नम्रता लिम्बू राई, दिदी पूर्णिमा राई, अनि त्यस्तै गरी अर्को साली छिमेकी,
साली उर्फ अस्मिन राई, छिमेकी उर्फ अस्मिन राई,
उसको नाम के भयो? ए सरी, छिमेकी उर्फ अस्मिन राई, अनि मेरो
अनि प्यारी अर्धाङ्गिनी, प्यारी अर्धाङ्गिनी, यता फर्किहाल अर्धाङ्गिनी।
सोलमेट होइन, उसलाई पनि धेरै धेरै धन्यवाद
लु खै एउटा थम्बनेल बनाउँछु दुईजनाको गर्नु। ल ल एकछिन एकछिन, लु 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 एकछिन, कस्तो पूर्णिमा
के गर्नु के गर्नु
भन्न चाहन्छु। र अन्तिममा एउटा भन्नै पर्ने कुरा,
दिदी आएर फेरि होइन। ल
भयो?
मैले चाहिँ अब हुन त अब धेरै साथीभाइहरूले गुनासो पनि गरेर होला होइन, घरमा किन बोलाएन भनेर। अब स्पेस छैन नि त घरमा, अलिक ठाउँ नभएको कारणले गर्दाखेरि सबैलाई घरमै बोलाएर चाहिँ खुवाउनु सकिएन। त्यो प्रसादहरू घर घरमा पुऱ्याइदिने काम मात्र गरेँ मैले होइन। अब अर्को समयमा अलिक स्पेस भएको ठाउँ त्यस्तो खालको जुऱ्यो भने चाहिँ सबैलाई अवश्य पनि घरमै बोलाएर खुवाउनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। के मिठो लाग्यो लु भन?
मलाई सबै थोक।
सबै थोक। अनि सबै थोक खाएर बमिट पनि गरियो होइन त?
अँ।
के मिठो लाग्यो त हाम्रो? कहाँ हाँसो उठ्छ, यताबाट मात्रै गर्नु पर्छ, उता हेर्नु तपाईँ। तपाईँलाई चाहिँ के मिठो लाग्यो भनिदिनुहोस्।
के मिठो र पुरी मिठो लाग्यो।
अनि हाम्रो म्यामलाई चाहिँ के मिठो लाग्यो?
मलाई लाज लाग्यो। सबै मिठो छ।
आजलाई चाहिँ भिडियो यति नै होइन। अब के कस्तो लाग्छ तपाईँहरूलाई होइन, यसो सरसल्लाह दिनु होला मलाई। मेरो भिडियो आजको चाहिँ है तामाङ खालको के भन्छ तामाङको पूजा चाहिँ कस्तो हुँदो रहेछ भनेर एउटा एक्सपिरियन्स सबैजनालाई देखाउनुको लागि है यति नै होला। तामाङ समुदायको पूजा है यो चाहिँ यस्तो हुँदो रहेछ। सबै त अब रेकर्ड गर्न सकिएन, अब काम पनि गर्नु पर्यो, के गर्नु पर्यो, त्यही भएर सबै रेकर्ड गर्न सकिएन। जति जे क्याप्चर गर्न पाएँ त्यति नै हजुरहरूलाई देखाउन पाएँ। Bye bye, next video.